हेलो साथीहरु, हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। I hope सबैजना सन्चै हुनुहुन्छ होला र हामी पनि ठिकठाक छौँ। र आज कता हिँडेका छौँ त, ठाउँहरू त नयाँ नौलो नै देख्नुभयो होला। र आज चाहिँ म कहाँ हिँडेको छु लास्टमा गएर देखाउने छु भन्ने छु। उहाँ चाहिँ मेरो बाबा उकालो हिँडेको, अनि उता चाहिँ छिटो आउनु पऱ्यो क्या, छिटो छिटो। बहिनी चाहिँ बाबा यो ठाउँको नाम के रे?
धम्पुसै होला।
यसलाई नि डम्बुस भन्छ।
ठुलो ठाउँ।
रातको समय परेको छ अहिले चाहिँ। यिनीहरू किन बाँझै बनाएको
पोखरा भन्ने नाममा त्यो कुनै जस्तो पाखाले कुनै पोखरा भन्ने
ल, नाम मात्रै त हो नि बाबा, बनमारा फुलेछ ठाउँ भनेर त्यो उता उता मात्रै यस्तो सिधै छ त। अनि
त्यो घरतिर पनि पातलो थियो, अहिले भरिएर अलि बाक्लो।
दिदीकोमा जस्ट मैले भनिसकेँ, हामी चाहिँ दिदीकोमा हिँडेको। मेरो दिदी को घर फर्स्ट टाइम जाँदैछु अनि भ्लग नि बनाउँदैछु, जानी नजानी लत्तर पत्तर। रात परेको छ। हामी चाहिँ काम विशेषले पोखरा गएको थियौँ र अहिले फर्किँदा दिदी को घर डम्पुस फर्किँदैछौँ। जस्ट यहाँ चाहिँ हल्का हल्का घरहरू रहेछ।
उसको सोल्टिनी घर कहाँ हुन्छ नि?
ऊ त्यो निलो डरम भयो, ऊ तलको, ऊ वहाँको लास्टको उताको।
खै कुन छानामा निलो
ल हेर हजुर,
रातो टिनले त्यो रातो टिनले खाएको
आज भोलिबाटै जोत्न सुरु भइसकेको छ। गराउनेले त फेरि घर यस्तो बनाएर बसे होइन बाबा, पैसावालाहरूले पछि पछि भरिन्छ होला सायद।
बाटो घुमाएर
हामी चाहिँ छोरी अनि म यसरी हिँडेका छौँ। डौ भएको छ छोरीसँग। छोरी हाई भन, हाई भन।
ऊ त्यो ठुलो पिपल उता गएर त्यो पिपल यतापट्टि हो,
एउटापट्टि हो
यतापट्टि।
ए। अनि यहाँ चाहिँ पिपल चौतारी रहेछ, कति राम्रो देखिरहेछ कि यहाँको दृश्य चाहिँ।
ए
म चाहिँ
ए ए
हजुर भन बाबालाई,
ए ए आँखा ढाकी छ आँखा हेर्ने।
हेरिदिनु त बाबा।
ए ल अहिले माथि समाउनु भयो, बो त्यहीँ बोक्यो भयो भन्छ।
बो छोरा, बो बो बाबालाई।
ए माथि पुगेछ कि फर्केर।
खोइ बाबा,
ल ए
यस्तो सिँढी फेरि झाँगरैसित हालेको रहेछन् के रे। मालिका जाने बाटो नि यस्तै त छ नि बाबा, ठाड्दै।
ए
नमस्ते रे,
ए
बेलानाको बेला नमस्ते भन्छन्। ल ल चुप्पा ल, यता यता।
सोहानी पछि आएको छ त्यो। त्यो बुट्टा यतापट्टि खालको आएको छ, त्यो अर्को खाना भएको मान्छे
यस्तो उकालो भ्यू चाहिँ राम्रै रहेछ यताको।
पिपल बुट्टा टाढो मानको छ।
त्यो हो।
ए कति हो कति ठुलो छ, घरको भन्दा ठुलो खोप छ त्यतिखेर।
हो
पोखरे मन्दिर छ
ए दिदी को घर त यो पो हो क्या हो?
होइन, हामी हो कि यतापट्टि खालको।
नाइ हो, नो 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 छोरी, हल्ला गर्ने नि। यस्तो पाखा रहेछ त यता त, उकालो ठाड्दै। दाइ रे दाइ रे, आया चिन्यौ र अब एन्जल दाइ आउनुहुन्छ है। यो जति खाए पनि त्यस्तै छ।
न बाउको टिलो न आमाको टिलोको छोराछोरी राम्रा हुन्छन् क्या।
जति मसर मुसुर पारे नि त्यस्तै हो। आलु कति राम्रो याममा बिचमाले कसको होला नि, खेत त होला नि बाबा यो।
ए बर्खामा बाटो हिँडिहाल्नु पनि खेतको पानी जति हिँडिहाल्छ देखिन्छ।
ए अँ
त्यो
उज्यालो घाम लाग्ने भने त दिउँसो राम्रो देखिँदो रहेछ नि न बाबा, भर्खर त टुवालो लाग्यो। ल टाटो छ। हेलो हेलो, के कान कानमा हात लिँदै हेलो हेलो रे। के के दाउ भएको छोरी कुखुरा, लोकल कुखुराहरू होला नि। यता रहेछ राम्रो बल्ल।
आज शान्तिले उल्टाउने लेखेको
हजुर
त, शान्तिले काट्ने लेखिरहेको
ओहो कुखुरा मासु भात खाँदै डुल्दै गर्ने चाल पो पऱ्यो त। म घर आउने झन् तिमी डुल्ने चाल पऱ्यो नि घुमे घुम्न गयो जस्तो भयो त। मौकामा चौका हानेको नि भनेदेखि आउनुहुन्थ्यो। अन्त पसिना। ओह अब ठुलो मम्मीको घर आइपुग्यो। सानी कौन हो बाबा? उहाँ तलबाट आएको है हामी चाहिँ।
एकै घन्टा लाग्ला उहाँ आएर बाटो त खै खै रिट्टी हिँड्दाखेरि 20-25 मिनट।
अनि औ औ औ बाबा कस्तो ठुलो हो त्यो पिपल।
यहाँ अन्त 3 नाम्लो 4 नाम्लो होला।
अबे त्यस्तो ठुलो
बाघ नै बस्छ अरे क्या त्यहाँ।
बाघ।
पुरा कम्पाउन्ड घेराएर, तिनीहरूको कम्पाउन्ड घेराएर भित्र पुरै निम्लाको झाडी छ।
ए त्यस्तो ठुलो पो रहेछ। के भन्छ बाबा यसलाई? बिउटार?
हाम्रो
यस्तो हल्का।
र।
हाई बना बल्ल स्कुलबाट आउने हो। हाई बना हेलो।
अझ बावेश्वर जस्तै
10-15 मिनट लाग्छ है केटाहरूलाई स्कुल जानु।
यहाँ न।
कहाँ यहाँ आएर फुल माथि हो।
ए अझै आइपुगेन हामी। सुनसान राम्रो रहेछ फेरि जग्गाहरू। ए ठाउँहरू त सुनसान नै राम्रो रहेछ कि हो, हल्ला नभएको। कहाँ जाने र बाबा? ए उता हो त। को राम्रो दिदी जस्तै हो। आइयो ल है, दिदीसित भेट भइयो। दिदीको रियाक्सन हो के त? ओ को र?
के रे
नमस्ते सबैलाई, नमस्ते हजुर। अबै अबै दिदी सन्चै हुनुहुन्छ फुपू? है गई कहाँ हो त हजुरहरू बस्ने? हो र
ल
पछाडि आउँदै फुपू, कान्छी फुपू। फाइनल्ली दिदीहरूलाई भेटियो पनि, घरतिर लाग्यो। दिदी के पुरै अघिसम्म कहाँ कहाँ भन्दै आइयो पिपल
ए सानो मान्छे
पछाडि आउँदै छोरीलाई अहिले छुन्न म अहिले यिनी गुहे मान्छेलाई खै यता यता देखाउनु त छुन्न पनि अहिले।
अहिले त यहीँ हेर्दा हेर्दा खप्लो के बाबु।
छोरी आइन्सी, यिनी गुहे मान्छेलाई फर्स्ट टाइम देखेको मैले, अहिले घर गएर समात्छु है। खै त दाई, यिनी गुहेहरू क्या सानो गुहे। चुप्पा ल्याउ त फेरि, चुप्पा।
ओ लक्ष्मी
ल जाउँ अहिले उहीँ गएर हेर हेर गरेर आउला कि छोरी। अहिले म समात्छु यो भर।
मेरो छोरीले चुप्पा गर्नेहरू के दिदीलाई
ल ल चुप्पा, ल चुप्पा।
आहा तर माया गरेर
ओ भएन, भेटेन नि। अनि खै दिनु त हजुरलाई छोएँ। चुप्पा गरौँ छोरीलाई अब। खै ल गुईलाई कहाँ हो त खै हजुर बस्ने? उतै हो।
उतै कुनातिर हो मेरो घर।
होइन भिडियोमा त राम्रो देख्थेँ त म त। ठाउँ कहाँ?
गाउँहरू सानो तिनो गाउँ।
अँ राम्रो सुनसान त सुनसान राम्रो रहेछ। कहाँ फेन्टिङै हिँड्न पऱ्यो नि दिदी फेरि।
गाडीमा आएन र
गाडीमा कहाँ गाडीमा आउनु, हिँडेर आएको तलैबाट। ए ऊ त्यो माथिको हो।
छामा, हाम्रो छामाको
अँ के भन्नु पर्यो हामीले?
अङ्कलको, साइल अङ्कलको छामै भन्छ हजुर।
के भन्नु पर्यो? छामा नमस्ते, नमस्ते। चिनेको के ला त?
अङ्कलको दाइको देउरान जेठानीको।
दिलमाया छामा भन्ने उहाँ नै हो। ए ल जा।
त्यतातिर रहेछ त्यहीँ ढिलो भयो।
पस्यो पस्यो दिदीको घरमा पनि आइयो। ओहो सुरुङ छिरे, सुरुङ छिरे जस्तो ल त। होइन यो को हो? आच्छा होइन छामालाई कात्रा खुवाउने भाले हो। हेलो भन। ओ भालेले अँ अरे। दिदीको घर आइपुग्यो। ओइ झोला बोके को र यो झोला बोकेर अत्तर अत्तर छोरो। ओइ ओ कति डह्रो हो ढोका।
हात च्याप्छ त्यसले।
चप्पल यहीँ हो का नि? ओइ छोरा, ओ भइ नानी सुताउने कोरको। ल ओहो ल राख। आयो भइ के ल्याइदिए रहेछ छामाले?
खै रोशनी, खै त रोशनी,
ओ नानी त किन यस्तो मोटा छ र?
खै त रोशनी,
ल यसलाई लाउनु त, छोरीलाई हेरौँ न।
खै त रोशनी।
ल यहाँ को हो?
थिद्दे
ल्याऊ, कच्चो मान्छे हो। ओहो अझ रे। ल ओ को मान्छे होला यत्रो?
खेलाउनु दिन्न, भाँडाकुटी खेल्दिनँ, खेल।
अब अहिले खेलाउने हेर्नुहोस् त। ओ क्यामेराम्यान त्यस्तो गरेको हो? ओहो गुइदा अरे अझ आबी छोरी त ए होला भने छोचे थिइनँ त म त। ए छोरीलाई त ओहो ओहो छोरी हेर्नु न हाँसेको बाबा। अभि नमस्ते, अभि छोरी नमस्ते,
नमस्ते गर छोरी, नमस्ते बाबु, नमस्ते नमस्ते नमस्ते।
अभि ठोटी ल नमस्ते गर्नु।
नमस्ते गर, नमस्ते गर
डेली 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 हुनु।
जिउ गर्ने, जिउ जिउ जिउ
ल जिउवा जिउ गर्नु, डल्लो जिउवा जिउवा जिउवा
बा, नमस्ते।
जिउ गर जिउ।
चुप पऱ्यो के।
नानीले
ए
ल फेरि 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 चुप्पा।
रे डल्लो कस्तो मोटो भयो छोरी। कति डल्लो ए ल आबी ल मुख हेरेको गइ के टुई टुई झन् त्यो त।
आऊ छोरी यता यता। पैसा
नरिवल पुग्छ र बनाइदिनु के आधा आधा।
खै त ठुलो रोशनी
उहीँ छन् नि, आएनन् नि,
कोसँग
उहीँ छन् अङ्कल सिता। गाडीमा किनेको के? अबि ओ दिदी हेर्नु त।
बराबर रहेछ नि त।
नहान्न बहिनीलाई त। ए ल छोरी ओइ ल
उसले त माया गर्छ कि नानीले त होइन।
हेर्नु त्यस्तै हो जोल्ठेर मै खाने भन्दा ऊ अबे भरि माया गर्छ क्या केटाकेटीलाई त।
ए यो खेलाउन गर्नु
ओ दिदी हेर्नु के सुगा चराहरू जस्तो गर्छन् मलाई।
दिदी बहिनीको
ल्याउ छोरो पैसा हराउला भने। ल हामी दिदीको घर आइपुग्यो। अब चाहिँ हालो है केही छैन दिदी।
एउटा भला गर, भला गर,
भोलि यिनी नि दिलमाया छमाको छोरी।
पल्ट्री छामाको।
हाई भन नानी, हाई भन।
भला गर, भला गर।
ल हामी चाहिँ आइयो। अब चाहिँ भिडियो यहीँनिर इन्ड गरेँ। बाई
Bye bye.
By गर, बाई गर छोरा।